है। ल विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन भनेको के हो त? ल भन्नुहोस् त। हो, लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्ना प्रतिनिधि चुन्ने प्रक्रियालाई निर्वाचन भनिन्छ। कति राम्रोसँग भन्नुभयो है। अब नेपालमा सबै किसिमका निर्वाचन गराउने काम कुन संस्थाले गर्छ त? अघि भर्खरै हामीले छलफल गरेका थियौँ नि, ल भन्नुहोस् त। हो, नेपालमा सबै किसिमका निर्वाचन गराउने जिम्मेवारी निर्वाचन आयोगलाई तोकिएको छ। अनि हाम्रो देश नेपालमा अभ्यासमा रहेका निर्वाचन प्रणालीहरू कुन कुन हुन्? ल भन्नुहोस् त। हो, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। र अनि निर्वाचनको आवश्यकता किन परेको हो विद्यार्थी भाइ बहिनीहरू? ल सम्झनुहोस् त। हो, लोकतन्त्रको मूल मर्मलाई आत्मसात गर्न अनि योग्य, असल, सक्षम र जनउत्तरदायी जनप्रतिनिधि छान्ने अवसर प्राप्तिका लागि। ल विद्यार्थी भाइ को सम्बन्धमा छलफल गर्छौँ है। मतदाता नामावलीमा नाम लेखाउनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्ने रहेछ त? भन्नुहोस् त। हो, 18 वर्ष उमेर पुगेको है। र प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यमा उम्मेदवार हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ल भन्नुहोस् त। हो, प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, मतदाता परिचय पत्रमा के के राखिएको हुन्छ? ल भन्नुहोस् त। अघि नै हामीले छलफल गरेका थियौँ नि। हो, मतदाताको नाम, ठेगाना, परिचय पत्र नम्बर एवं मतदाताको फोटो समेत राखिएको हुन्छ। र उपनिर्वाचन भनेको के अरे एकपटक सम्झनुहोस् त। हो, निर्वाचित सदस्यको स्थान वा पद कारणवश खाली भएमा त्यसको पूर्तिको निम्ति हुने अर्को चुनावलाई चाहिँ उपनिर्वाचन भनिन्छ, होइन त? को सम्पूर्ण के के कुरा सिक्यौँ भनेर म छोटोमा यहाँहरूलाई सारांश सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्ना प्रतिनिधि चुन्ने प्रक्रियालाई निर्वाचन भनिन्छ भनेर हामीले सिक्यौँ। त्यस्तै गरी नेपालमा राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारीहरूका लागि चुनाव गराउने काम निर्वाचन आयोगले गर्छ भन्ने पनि हामीले जानकारी पायौँ। त्यस्तै गरी नेपालमा अभ्यासमा रहेका निर्वाचन प्रणालीहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली हुन् भनेर पनि छलफल गरेका थियौँ। र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा उम्मेदवारलाई मतदान गरिन्छ र निर्वाचनमा खसेको मतमा सबैभन्दा बढी सदर मत ल्याउने उम्मेदवारलाई नै विजयी घोषित गरिन्छ भनेर पनि छलफल गरेका थियौँ। र सम्पूर्ण मुलुकलाई एक निर्वाचन क्षेत्र मानेर आफूले चाहेको दललाई मतदान गर्ने पद्धतिलाई समानुपातिक निर्वाचन प्रणाली भनिन्छ भनेर पनि छलफल गर्यौँ। र जनताहरूले आफूमाथि शासन गर्ने जनप्रतिनिधि आफै छनौट गर्न पाउने अधिकारको सुनिश्चितताका लागि निर्वाचन अत्यन्त उत्तम उपाय हो भनेर पनि छलफल गरेका थियौँ। र निर्वाचनमा मतदातालाई पाएक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको हुन्छ। 18 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गराउने काम गर्छ। र मतदाता परिचय पत्रमा मतदाताको नाम, ठेगाना र परिचय पत्र नम्बर एवं मतदाताको फोटो समेत राखिएको हुन्छ र मतदाता परिचय पत्र लिएर मात्रै मतदान गर्न जानुपर्छ भनेर पनि छलफल गरेका थियौँ। र योग्यता नपुगेका व्यक्तिको नाम मात्र समावेश गर्न, मृत्यु भइसकेका र बसाइ सरेर गएका व्यक्तिहरूको नाम मतदाता नामावलीबाट हटाउन र निर्वाचनलाई धाँधली रहित बनाउन मतदाता परिचय पत्रको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर पनि छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, एकपटक सबैजनाले आफ्नो